जनताको आवाज, विकासको आधार। नमस्कार, कार्यक्रम हाम्रो वडा राम्रो वडामा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। यो कार्यक्रम रेडियो इनर्जी 106.2 मेगाहर्जबाट प्रत्येक हप्ताको सोमबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यो कार्यक्रमलाई रेडियो इनर्जी 106.2 मेगाहर्ज फेसबुक पेज मार्फत पनि विश्वभर एकैसाथ सुन्न सकिन्छ। श्रोता, रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकामा 7वटा वडाहरू छन्। वडामा निर्वाचित जनप्रतिनिधि सहित कर्मचारीहरूले वडालाई सभ्य, सक्षम र समृद्ध बनाउन काम गर्दै आउनु भएको छ। वडाको आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रको विकास गरी समृद्ध वडा र सुखी नागरिक बनाउन जनप्रतिनिधिहरू रात दिन खटिरहनु भएको छ। उमाकुण्ड गाउँपालिकामा रहेका सबै वडाका निर्वाचित जनप्रतिनिधिले वडाको समग्र विकासका लागि गरिरहनुभएका काम, त्यस्ता काम गर्दा उहाँहरूले प्राप्त गर्नुभएको अनुभव, नागरिकका रचनात्मक सुझाव र प्रतिक्रिया लगायतलाई समेटेर उमाकुण्ड गाउँपालिकाको सबै वडाहरूसँगको सहकार्यमा कार्यक्रम हाम्रो वडा राम्रो वडा तयार पारिएको हो। समग्रमा स्थानीय तहको आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउनका लागि यो कार्यक्रम तयार गरिएको हो। यस कार्यक्रमबाट स्थानीय तह खास गरी वडा तहमा पारदर्शिता, नागरिक सहभागिता र सुशासन अभिवृद्धिमा सहयोग पुग्दछ भन्ने अपेक्षा गरिएको छ। नागरिकसँग प्रत्यक्ष सम्बन्ध राख्ने सबैभन्दा तलको जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। त्यसैले वडालाई जति बलियो बनाउन सक्यो, वडाको कामलाई जति प्रभावकारी र पारदर्शी बनाउन सक्यो, त्यति नै स्थानीय तहप्रति नागरिकको विश्वास पनि बढ्दै जानेछ। शासन व्यवस्थाप्रति नागरिकको अपनत्व पनि वृद्धि हुन्छ। कार्यक्रम हाम्रो वडा राम्रो वडाको आज तेस्रो अङ्क हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 बाम्तीमा सडक विस्तारदेखि खानेपानी सुधार, विद्यालय स्तर उन्नति, स्वास्थ्य सेवा प्रवर्धन, कृषकलाई उत्पादन तथा बजार पहुँचका कार्यक्रम, महिला, दलित तथा विपन्न समुदाय लक्षित सामाजिक सशक्तिकरणका योजना, यी योजनाको कार्यान्वयनको अवस्था, पूर्वाधार विकाससँगै सुशासन, पारदर्शिता र जनउत्तरदायित्वको सवालमा वडाको अभ्यास लगायतका बारेमा वडा अध्यक्ष खम्मध्वज बस्नेतसँग गरिएको कुराकानी र कार्यक्रमको अन्त्यमा स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछाप जिल्लाको दुर्गम पहाडी भेगमा अवस्थित उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 बाम्ती, जहाँ एकातिर प्रकृतिको अनुपम सौन्दर्य मनमोहक छ भने अर्कोतिर विकासका चुनौतीहरू त्यत्तिकै कठोर छन्। पर्याप्त सडक सञ्जालको अभाव, सहज स्वास्थ्य सेवामा पहुँचको कठिनाई र शिक्षाको गुणस्तर सुधारको आवश्यकता यहाँका बासिन्दाले दैनिक रूपमा भोग्दै आएका यथार्थ हुन्। यिनै समस्यालाई समाधान गर्दै बाम्तीवासीको जीवनस्तर उकास्ने उद्देश्यसहित वडा कार्यालयले चालु आर्थिक वर्षमा विभिन्न विकास योजना तथा कार्यक्रमहरूलाई प्राथमिकताका साथ सञ्चालन गरिरहेको छ। भौतिक पूर्वाधार विस्तारदेखि सामाजिक सेवा सुदृढीकरणसम्मका योजनाहरू समयमै सम्पन्न गर्ने लक्ष्य लिएको छ। योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न वडाका जनप्रतिनिधि, उपभोक्ता समितिहरू तथा सम्बन्धित सरकारवाला निकायहरू सक्रिय रूपमा परिचालित भएका छन्। कार्यक्रम हाम्रो वडा राम्रो वडामा अब सुनौ रामेछाप उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 बाम्तीमा सडक विस्तारदेखि खानेपानी सुधारको अवस्था, विद्यालय स्तर उन्नतिका प्रयासहरू, स्वास्थ्य सेवा प्रवर्धन, कृषकलाई उत्पादन तथा बजार पहुँचका कार्यक्रम, महिला, दलित तथा विपन्न समुदाय लक्षित सामाजिक सशक्तिकरणका योजनाहरू, यी योजनाको कार्यान्वयनको अवस्था, पूर्वाधार विकाससँगै सुशासन, पारदर्शिता र जनउत्तरदायित्वका सवालमा वडाको अभ्यास लगायतका बारेमा वडा अध्यक्ष खम्मध्वज बस्नेतसँग गरिएको यो कुराकानी।
यसपालि आबा 2082-83 को चाहिँ बजेटमा चाहिँ वडा सिलिङमा 64 लाख पैसा चाहिँ गाउँपालिकाको वडा सिलिङमा आएको छ र त्यसै गरी अहिले लगभग 45-46 वटा सबै योजना मध्ये लगभग 15-16 वटा योजना चाहिँ सम्झौता भइसके र त्यसै गरी 4-5 वटा योजना चाहिँ कामै सम्पन्न भइसकिसकेको छन्। हजुर,
भनेपछि विशेष गरी अब यो स्थानीय तह बनिसकेपछि पनि अझै पनि वडा तह तथा पालिका तहमा सञ्चालन हुने योजनाहरूमा चाहिँ अझै पनि असारै विकासको मानसिकता छ भन्ने खालका प्रश्नहरूको सामना गरिराख्नु परेको अवस्था छ। के छ यहाँको वडामा अझै पनि त्यस्तो अवस्था छ अथवा हामीले त्योभन्दा अगाडि नै चैततिरै हामी योजना सक्छौँ भन्नेमा छ? के छ यहाँहरूको योजना सर?
होइन, अहिले त हाम्रो त लगभग गाउँपालिकाबाट योभन्दा 2-3 दिन अगाडि एउटा सूचना पनि आएको छ, वैशाख मसान्तभित्र चाहिँ सबै काम सक्नुपर्ने, यो महिनाभित्र भएको योजनाहरू सबै सम्झौता गरिसक्ने र सम्झौता गरेका कामहरू वैशाख मसान्तभित्र काम सक्ने भनेर चाहिँ सक्नुपर्ने भनेर एउटा चाहिँ राज्यको नीति र गाउँपालिकाको निर्णय हामी माझ वडामा चाहिँ मेल आइसकेको छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि हामी छिटोभन्दा छिटो वैशाख मसान्तभित्र काम सक्ने र समयबाट नै स्टार्ट गरी पनि राखेको छ गाउँपालिकाले अहिले विशेष गरी चाहिँ, र त्यसैमा हामी लागि परिराखेका छौँ भनेर सम्पूर्ण यो दायरामा बसेर चाहिँ सुन्नु, यो चाहिँ मिडिया सुन्नुहुनेहरू सम्पूर्णलाई चाहिँ अनुरोध गर्न चाहन्छु म।
हजुर, अब विशेष गरी यो फेरि अब योजनालाई समयमै सम्पन्न गर्नको लागि हतार हतार गर्दा हतपतको काम लतपत भनेको जस्तो पनि हुन सक्छ, त्यसैले त्यस्तै हुन्छ भनेर विशेष गरी अनुगमन संयन्त्रहरू पनि निर्माण भएका छन्। पालिका तहमा उपाध्यक्षको संयोजकत्वमा र वडामा यहाँ आफ्नै संयोजकत्वमा पनि अनुगमन चाहिँ योजनाहरूको हुने एउटा संयन्त्र तयार छ। विशेष गरी आफ्नो वडाको जुन कामलाई हुने विकास निर्माण कामलाई गुणस्तरीयता दिनका लागि यो अनुगमन संयन्त्र परिचालनको अवस्था चाहिँ कस्तो छ, यहाँहरू कसरी अनुगमन गरिराख्नु भएको छ, यसबारे पनि भनिदिनुहोस् न सर।
एकदम एकदम तपाईँको चाहिँ भएका योजनाहरू सञ्चालन भइरहेका उपभोक्ता समितिहरू मार्फत काम गरिरहेको ठाउँमा गएर चाहिँ तपाईँको वडाको प्राविधिक र म वडाकै वडा अध्यक्ष लगायत गाउँपालिकाको पनि हिजो अस्ति भर्खरै गाउँपालिकाबाट प्रमुख प्रशासकज्यू, इन्जिनियरज्यूहरू, प्राविधिकज्यूहरू र त्यसै गरी उपाध्यक्षज्यूको चाहिँ संयोजकतामा चाहिँ अनुगमन गर्न आइराख्नु भएको थियो। 2-4 दिन अगाडि गरेर जानुभयो र वडा अध्यक्ष म हुँदै गर्दा अहिले भएको योजनाहरूमा गएर यसरी काम गर्नुहोस्, यसरी काम गर्नुहोस्, अब छिटै योजना सक्ने भनेर हतार हतार काम गरेर चाहिँ हजुरले भने जस्तो हतारको बेला लतर र पतर नगरिकन त्यो कामहरूलाई चाहिँ एकदम इस्टिमेट अनुसार क्वालिटी र क्वान्टिटीलाई चाहिँ ध्यान दिनको लागि हामीले निगरानी गरी र अनुरोध गरिरहेका छौँ।
हजुर, यो वर्ष हजुरको वडामा सञ्चालित यो कार्यक्रमहरू बजेटहरू चाहिँ विशेष गरी कस्ता क्षेत्रमा धेरै फोकस छन् सर, यसबारे पनि भनिदिनुहोस् न।
विशेष गरी चाहिँ हाम्रो चाहिँ फोकस चाहिँ तपाईँको यसपालि उमाकुण्ड गाउँपालिकाकै कुरा गर्नुपर्दा प्राय चाहिँ बाटोलाई नै हो। जहाँसम्म अब हामीले धेरै जस्तो चाहिँ बाटो नभएसम्म गाह्रो हुने भएको कारणले त्यसै गरी गाउँपालिकाको बजेट चाहिँ मध्यमार्गी सडक भनेर चाहिँ अब 2 करोडभन्दा माथिको काम ठेक्का आह्वान भएर गर्दै गर्दै हुनुहुन्छ। र त्यसै गरी हामीले चाहिँ विशेष गरी हजुरले भने जस्तो विशेष गरी बाटो र खानेपानी अनि तपाईँको सिँचाइ धेरै फोकस चाहिँ हामीले सडकहरूलाई नै गरेको देखिन्छ र गरेका पनि छौँ। हजुर
हजुर, अब यो विकास भन्ने बित्तिकै ठ्याक्कै झट्टै हेर्दा हाम्रो जस्तो भूगोलमा होइन अब यही सडक पूर्वाधार नै जोडिएर आउँछ। विशेष गरी अब धेरै बजेट पनि त्यसैमा खर्च हुने र सडकको कारणले गर्दाखेरि अब कम्प्लेनहरू पनि आइराख्ने होइन, जनप्रतिनिधि विभिन्न प्रश्नहरूको सामना गरिराख्नुपर्ने अवस्था हाम्रो जस्तो भूगोलमा त्यो छँदैछ। मैले जोड्न खोजेको चाहिँ यहाँको वडामा चाहिँ सडकहरूको अवस्था कस्तो छ अहिले, विशेष गरी अब यो वर्ष चाहिँ नयाँ ट्र्याक खोल्ने योजनाहरू परेका छन् कि छैनन्, अथवा पुरानैलाई गुणस्तरीयता दिने कुराहरू मात्रै केन्द्रित छ कि समग्र सडकको अवस्था र यो वर्षको हाम्रो केन्द्रित कुराहरू पनि गरौँ न, के छ सर यस्तो चाहिँ?
हजुर धन्यवाद। अब हाम्रो चाहिँ विशेष गरी सडक नयाँ ट्र्याक खोल्ने धेरै त्यस्तो छैन नै। अब कुनै कुनै ठाउँमा अब तपाईँको एक दुई ठाउँ सानो 5-7 लाख रुपियाँको कुनै अब एउटा टोलमा जाने, 2-4वटा घर भएको ठाउँमा टोलमा जाने, अब एक दुई ठाउँ त्यस्तो भयो भने मात्र, नत्र भने पहिले खुलेकै बाटोहरूको चाहिँ स्ट्रक्चर अब तपाईँको सोलिङ भनौँ, अब तपाईँको चाहिँ त्यहाँनिर ग्याबिन, त्यसै गरी कजबाईहरू बनाउनु भयो, कलपटहरू बनाउनु पर्ने, त्यतातिर हामी लागेका छौँ। हजुर अहिले विशेष गरी चाहिँ हामीले पुरानै बाटोहरूलाई चाहिँ मेन्टेनेन्स गर्ने, मर्मत गर्नेतिरै छौँ हामी अहिले।
हजुर, सडकको अवस्थालाई हेर्दा चाहिँ कस्तो छ सर? जस्तो अब विशेष गरी अब यसो बर्खामा अलिकति केही भए पनि सडक रोकिनुपर्ने अवस्था छ छैन, सबै नागरिकका घरसम्म अथवा गाउँसम्म एम्बुलेन्सहरू चल्न सक्ने अवस्था छ कि छैन, यातायातका साधनहरू चल्न सक्ने अवस्था छ कि छैन, यसबारे पनि भनिदिनुहोस् न, के छ सडक सञ्जालको अवस्था चाहिँ?
एकदम सडकको विषयमा त नाजुकै भन्नुपर्छ। जस्तै हाम्रो विशेष गरी चाहिँ यो जिरी हुँदै र ठोसे शिवालय हुँदै आउने सडक, तपाईँको शिवालयबाट यता उँभो आइसकेपछि चाहिँ एक खालको हामीमा चाहिँ के छ भन्नु होला नि, यो हाइडो यहाँ चाहिँ धेरैवटा यो लिखु मा चाहिँ तपाईँको हाइडो भएको कारणले गर्दाखेरि चाहिँ ठुला गाडीहरू आउने र ठुल्ठुलो हेभी हेभी सामानहरू बोकेर 22 टन 30 टन सामान बोकेर आउने भएको कारणले गर्दाखेरि अब गाउँपालिकाको बजेटले धान्दो रहेनछ। गाउँपालिकाले सामान्य हामीले सोलिङ लायौँ भने पनि माडक मुडुक हुने र विशेष गरी हाइड्रोलाई पनि हामीले काम गर्न लागेका छौँ, नलागेको त होइन, गरिराख्नु भएको छ। दुगाड हाइड्रो, त्यसै गरी भिजन हाइड्रो, एपोलो हाइड्रो अनि हेमस्टार हाइड्रो, यहाँ अहिले पिके हाइड्रो पनि चल्दैछ। लगभग हाम्रो यो लिखुमा चाहिँ अब 9-10 वटा हाइड्रो हुँदै गर्दाखेरि र लिखु पिकेपट्टिको चाहिँ अब त्यहाँको संरचनाहरू बन्ने क्रममा अब हेभी हेभी लोड गाडी जाने भएको कारणले गर्दाखेरि चाहिँ बाटो अहिले चौडाइलाई त छ, तर अब सानोतिनो सोलिङहरू चाहिँ तपाईँको त्यो पुरै हिलो सडक, कच्ची सडक भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अहिले पक्की बाटो नभएको कारणले राजधानीबाट आउने बाटोमा चाहिँ अलिक समस्या छ। र यहीँ 2 नम्बरकै वडाको अध्यक्ष भएको कारणले गर्दाखेरि मैले 2 नम्बरकै वडाको विषयमा बोल्नुपर्छ। 2 नम्बरभित्र चाहिँ प्राय बर्खामा पनि तपाईँको चाहिँ सोलिङ हालेर बर्खामा पनि गाडी जाने, जस्तै यहाँबाट लुमुबाट तपाईँको रोसी जाने, बाम्ती जाने, लगायत छाडा खोलातिर जाने अनि गाउँपालिका जाने बाटो बर्खैमा पनि जान सक्ने अवस्था भइसकेको छ। र विशेष गरी चाहिँ ठाउँ ठाउँमा पहिरो आउने बर्खामा अब पानी बेसी पानी अब अलि लेक भएको कारणले गर्दा पानी बढी आउँछ। त्यो पानी आएको कारणले गर्दा यहाँ प्राय माटै माटो भएको कारणले गर्दा यस्तो पहिरोहरू आइराख्ने र टाइम टाइममा सफा गरिराख्नु पर्ने अवस्था छ। हजुर।
हजुर, अब जस्तो यहाँको वडामा खानेपानीको अवस्था कस्तो छ अनि विद्युत विस्तारका कुराहरू चाहिँ कस्तो छ? अहिलेसम्म विद्युतको पहुँचमा नपुगेका घरहरू, नागरिकहरू त्यहाँ छन् छैनन्, यसबारे पनि भनिदिनुहोस् न।
पानीमा त हाम्रो त्यस्तो खासै छैन। खानेपानीको लागि चाहिँ हामीले चाहिँ अहिले पनि पानीको अवस्था नाजुक भएको स्थिति छैन। पानीको चाहिँ हामीमा प्रशस्त पानी भएको ठाउँ हो र पानी हुँदाहुँदै पनि हामीले जस्तै यहाँ अहिले खरे खानेपानी लगायत चाहिँ यहाँ तपाईँको चाहिँ गर्जा खानेपानी, सुरुमा खोला खानेपानी र विशेष गरी हामीले सुरुमा खोला खानेपानीको चाहिँ धेरै पछिको सम्म अलि धेरै अब चाहिँ यहाँ बाम्ती भण्डार अलिक चाहिँ अब राम्रै ठाउँ भएको कारणले गर्दा कतिपय मान्छेले धेरै घडेरीहरू पनि किन्नु भएछ र घर विस्तार पनि हुँदैछन् र घर बनिराखेको कारणले गर्दा सुरुमा खोलाबाट चाहिँ हामीले प्रोजेक्ट अलिक ठुलो अलि लगानी धेरै गरेर चाहिँ हामीले पानी ल्याउन लागिरहेका छौँ। यसपालिबाट पानी त्यो योजनाहरू सफल बनाउँछौँ हामी र पानीमा हामीलाई त्यस्तो समस्या त्यस्तो दुःखको स्थिति छैन। र त्यसै गरी बिजुली बत्ती पनि हाम्रो सम्पूर्ण घर धुरीमै अब भनौँ न घर घरमै अब पुगिसकेको अवस्था छ। कोही कोही ठाउँ एक दुई ठाउँ अब त्यो हामीले चाहिँ प्राय यहाँ यो नाङ्गो तार हटाएर र यो रबरको चाहिँ लाइन तार पनि हामीले चाहिँ यो विस्तार गरिसकेका छौँ र एक दुई घरमा चाहिँ अलि मिटर टाढा, मिटर बक्स टाढा राखेर अर्कोको घरबाट अर्काको लगेको पनि त्यो चाहिँ अब घरधनीहरूले नै उहाँहरूले अलिक चासो नदिएको कारणले विशेष चाहिँ तपाईँको गाउँमा प्राय मान्छे नबस्ने, अब अलि बुढाबुढी मात्रै बस्ने, अब परिवारहरू काठमाडौँतिरै हुने, छोराछोरीहरू काठमाडौँतिरै अब पठन पाठनको लागि अलिक जाने भएको कारणले गर्दा अलिकति गाउँमा चाहिँ मान्छे नबसेको स्थिति हेर्नुहोस् है। अब यहाँबाट काठमाडौँ जाइदिने, काठमाडौँबाट विदेश जाने, यो खालको चाहिँ अहिले अलिक बढी चाहिँ हामीले यो देखिरहेका छौँ भन्नाले गाउँमा त्यति मान्छे नबसेको कारणले गर्दाखेरि कोही कोही ठाउँमा बिजुली र कुनै टोलमा अलिअलि पोलहरू नपुगेको अवस्था छ। नभए बिजुली बत्तीमा पनि यहाँनिर चाहिँ सम्पन्न नै भन्नुपर्छ सर।
हजुर, अब यो शिक्षा क्षेत्रमा विशेष गरी विद्यालयहरूको अवस्था कस्तो छ अनि सुधारका लागि चाहिँ यहाँहरूले चाल्नुभएका पहलहरू के के छन्, यसबारे पनि भनिदिनुहोस् न।
शिक्षाको विषयमा कुरा गर्नु पर्दाखेरि अब अघि नै मैले तपाईँलाई एउटा कुरा पनि राखेँ, जस्तै अब प्राय यहाँको चाहिँ युवाहरू अब प्लानिङ हुने, अब जस्तै अब काठमाडौँ जाने, अब चाहिँ जस्तै यहाँ अब इसिडी क्लासदेखि तपाईँको 10सम्म पढ्ने, त्यहाँबाट एसई दिइसकेपछि अब विषयको कारणले अब यहाँ चाहिँ क्याम्पसहरू चाहिँ अलिकति भने जस्तो व्यवस्था गर्न सकेको छैन।
हजुर।
अब र अलिकति विषय पनि मिल्दो रहेनछ होइन, सोचे जस्तो चाहिँ छैन। अब त्यो कोही प्राविधिक पढ्ने उ गर्नुहुन्छ, कोही कृषिकोमा चाहिँ फोकस लिनुहुन्छ। अब त्यो सबै चाहिँ तपाईँको यहाँ चाहिँ अब क्याम्पसको व्यवस्था नभएको कारणले काठमाडौँ जानुपर्ने भएको हुनाले गर्दा काठमाडौँ जाने त्यो बेसी नै तपाईँको चाहिँ भएको कारणले गर्दाखेरि यहाँको चाहिँ विद्यालयहरूमा अलिकति तपाईँको चाहिँ राम्रो नदेखिएको हो। र एउटा गाउँपालिका हुँदै गर्दा अब गाउँ गाउँमा सिंहदरबार भन्ने नाराले गर्दाखेरि तपाईँको शिक्षाको विषयमा त तपाईँको गाउँपालिकाले पहिलेको हेरी धेरै सुधार म त देख्छु गाउँपालिका भइसकेपछि तपाईँको 60-70% नै विद्यालयहरूको सुधार भएको छ। तर अब त्यति गर्दा गर्दै पनि सरकारी विद्यालय भनिसकेपछि र गाउँको विद्यालय भनिसकेपछि केही न केही हामीले सोचे जस्तो देखेका छैनौँ। सहरको जस्तो वातावरण नमिलेको कारणले गर्दा कतिपय चाहिँ बाल बच्चा अलिकति केही गर्छु भन्ने मान्छेले चाहिँ काठमाडौँ नै लान खोज्ने, काठमाडौँ नै राम्रो हो भन्ने खालको भएको हो। तर शिक्षाको सुधारमा त हेर्नु पर्दाखेरि गुणस्तर आएकै छ र हामीले गर्नुपर्ने यहाँ गाउँपालिकाबाट गर्नुपर्ने र वडाबाट गर्नुपर्ने कामहरू अब भवनहरूदेखि लिएर बालमैत्रीको कुराहरूदेखि लिएर होइन, पानी हरेक भवनदेखि लिएर सबै कुरा चाहिँ हामीले अब सम्पूर्ण नै गरेको नै छ। त्यो हुनाले गर्दाखेरि धेरै कुरा त मैले राखिसकेँ। शिक्षाको कुरामा पनि सुधार नै छ भन्न चाहन्छु म।
हजुर, अब स्वास्थ्य क्षेत्रको कुरा गर्दा अब यो स्वास्थ्य सेवा पहुँचमा वडावासीले भोग्नु परेका प्रमुख समस्याहरू के के छन् अनि समाधानका लागि चाहिँ यहाँहरूले वडा तथा पालिका तहबाट के कस्ता पहलहरू लिनुभएको छ, त्यहाँका स्वास्थ्य संस्थाहरू, जनशक्तिका कुराहरू सबै जोडेर आउँछन्, त्यसका अवस्था पनि कस्तो छ, यसबारे भनिदिनुहोस् न।
धन्यवाद। अनि स्वास्थ्यको विषयमा कुरा गर्नु पर्दाखेरि हामीले चाहिँ गाउँपालिका भए लगत्तै म वडाध्यक्ष भइसकेपछि म दुई कार्यकालको वडाध्यक्ष पनि हुँ। पहिलो कार्यकालमै 500को हस्पिटल यो देशैभरि चाहिँ 68वटा चाहिँ 5 देखि 1500 हस्पिटल बनाउने एउटा गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि हामीले एउटा भवन पारेका थियौँ। त्यो भवनमा चाहिँ अहिले हामी स्वास्थ्य चौकी नै बाम्ती भण्डारको स्वास्थ्य चौकी भनेर स्वास्थ्य चौकी नै सञ्चालन भइरहेको छ। र त्यसै गरी अहिले त अब सुविधाकै कुरामा हामीले चाहिँ एमबिबिएस डाक्टर राखेर औषधि गाउँपालिकाबाट चाहिँ एक खालको व्यवस्था गरेर आधारभूत अस्पतालको सुविधा यहाँको जनतालाई दिइरहेका छौँ। र त्यसै गरी एउटा उमाकुण्डा गाउँपालिका आधारभूत भनेर 10 सयको हस्पिटल पनि हामीसँग भवन प्राप्त भइसकेको छ, गराइसकेका छौँ। त्यसै गरी यो गाउँपालिकालाई चाहिँ हामीले ह्यान्डओभर गरिसकेपछि, ठेकदारको पेमेन्ट गरिसकेपछि हामी तत्काल अब भवन तयार भएको चिठी लिएर स्वास्थ्य मन्त्रालय गएर र 10 सय बराबरको हस्पिटलको चाहिँ सेवा सुविधा ल्याउनको लागि हामी पहल गरिरहेका छौँ। र त्यसै गरी हामीसँग यहाँ भएको एउटा एम्बुलेन्स चाहिँ पुरानो थोत्रै भएर चलाउन नसकेर मर्मतको लागि पठाएको, त्यो मर्मत गरेर सम्भव नभइसकेपछि हाम्रो त्यो एम्बुलेन्स फेरि खारिज नगरेसम्म बाम्ती भण्डारको स्वास्थ्य चौकीबाट चाहिँ उहाँ खारिज नगरेसम्म अर्को नआउने भएको कारणले गर्दाखेरि र तत्काल मैले भन्नै पर्छ त्यो पहिलेको चाहिँ एम्बुलेन्सको चाहिँ डकुमेन्ट चाहिँ आएनछ, एम्बुलेन्स मात्रै आएछ। त्यो भएको कारणले गर्दाखेरि एम्बुलेन्स हामीले अर्को ल्याउनलाई नमिल्ने देखिएपछि हामीले कुमु स्वास्थ्य चौकीको नाममा एउटा एम्बुलेन्स चाहिँ ल्याउने निर्णय गरेर गाउँपालिकाबाट नै निर्णय गरेर हामीले प्रक्रिया अगाडि बढाएर केही दिनमा एम्बुलेन्स आउँदैछ भन्ने एउटा जानकारी नै दिन चाहन्छु। र अब स्वास्थ्यको हिसाबमा ठाउँ र यो चाहिँ भेगको आधारमा, विकासको आधारमा स्वास्थ्यको पनि अब दिन सक्ने सुविधा यहाँको स्वास्थ्य प्रमुखज्यूहरूले, उमाकुण्डा गाउँपालिका स्वास्थ्य प्रमुखज्यू लगायत यहाँको चाहिँ स्वास्थ्य इन्चार्जज्यू र डाक्टर साहबहरूले र हामी पनि म व्यवस्थापक समिति भएको कारणले गर्दाखेरि हामीले दिन सक्ने सुविधा यहाँका होला जनताहरूलाई सबैलाई चित्त बुझ्ला या नबुझ्ला, कतिपय चाहिँ जनता यहाँ उपचार गर्दा गर्दै तपाईँको चाहिँ यहाँको चाहिँ औषधिले उपचार लाग्ला, कतिपय चाहिँ बाहिर जानुपर्ने होला। अब उहाँहरूको त्यति उहाँहरूको अनुभव होइन, उहाँहरूले नै बुझ्नुपर्ने कुरा अब यो दायरामा रहेर सुनिराख्नु भएको छ। हामीले गर्ने भूमिका निभाएको छौँ भन्ने नै लाग्छ मलाई र भोलिको दिनमा पनि यो भूमिका निभाउने छु भन्न चाहन्छु म।
हजुर, अब कृषि क्षेत्रमा चाहिँ यहाँको वडा कतिको सम्भावना र चुनौती बोकेको वडा हो र विशेष गरी किसानलाई उत्पादन र बजारको पहुँचका लागि चाहिँ त्यो पहुँचसम्म पुर्याउनका लागि वडा तथा पालिका तहबाट चाहिँ के कस्ता पहलहरू भएका छन्, यसबारे पनि भनिदिनुहोस् न सर।
हजुर, कृषिको क्षेत्रमा यहाँ चाहिँ विशेष गरी माथिल्लो भेगमा किवी खेती, आलु खेती, त्यसै गरी अब सिमी खेती, गहुँ खेतीहरू हुन्छ र त्यो तल्लो भेगमा गएर चाहिँ अब मकै, कोदो, त्यसै गरी विशेष गरी अलिक राम्रो भन्नु पर्दाखेरि अलैँची खेती र अलैँची खेतीको लागि पनि यसपालि उमाकुण्डा गाउँपालिकाबाट साझेदारी भनेर हामीले लगभग 32 लाखको चाहिँ साझेदारी भनेर 64 लाखको चाहिँ एक खालको कार्यक्रम बनाएर हामीले उहाँहरूलाई अलैँची वितरण, बिरुवा वितरण गर्ने कार्यक्रम राखेका छौँ। र माथिल्लो भेगलाई पनि तपाईँको किबीको लागि थाङ्ग्राहरू वितरण गरेका छौँ। र विशेष गरी किबीको विषयमा नै हिजो अस्ति भर्खरै तपाईँको चाहिँ यो किबी चाहिँ अब फल्यो, अब फलिसकेपछि के गर्ने भन्दै गर्दाखेरि यहाँ कतिपय वाइन बनाउने कुरा भयो, कतिपय जुस बनाउने कुरा भयो, चक्लेट बनाउने कुरा भयो, जाम बनाउने कुरा भयो। त्यसै गरी हामीले हिजो मात्रै एउटा कार्यक्रम 7 दिने कार्यक्रम चाहिँ 20 जनालाई एउटा मिसिनसहित गाउँपालिकाबाट 50% अनुदानमा दिएर चाहिँ जुस चाहिँ हामीले निकालेर म त हजुरलाई फोटो पनि पठाउन सक्छु। हिजो मात्रै एउटा कार्यक्रम चाहिँ उमाकुण्डा गाउँपालिकाबाट चाहिँ हामीले 2 नम्बर वडा लुम्बुमा चाहिँ हामीले उहाँहरूलाई ट्रेनिङ दियौँ। र सक्दो हामीले कृषिको लागि पनि चाहिँ हरेक कुरामा कसरी अगाडि बढाइन्छ र बाँझो बारीहरूलाई जोत्नको लागि तपाईँको त्यो मिसिनहरू, टेलर मिसिनहरू, त्यो जोत्ने तपाईँको त्यो ट्र्याक्टरहरू र यस्तो घाँस काट्ने मिसिनहरू सबै कुराहरूमा चाहिँ हामीले ध्यान दिएको र त्यसमा लागि परेको छौँ भन्ने जानकारी हजुरहरूलाई राख्न चाहन्छु।
हजुरको भनाइमा एकदमै राम्रो सम्भावना बोकेको हजुरको वडामा विशेष गरी किबी र आलु खेती निकै राम्रो कृषि क्षेत्रको लागि एउटा त्यसले चाहिँ एउटा परिवर्तन र एउटा आर्थिक विकासमा पनि त्यसले चाहिँ आमूल परिवर्तन ल्याउन सक्छ, त्यसलाई विस्तार गर्न सक्यो भन्ने नै हो, होइन सर?
एकदम एकदम सर। अनि अलैँची नि छ सर, विशेष गरी अलैँची पनि हो। फेरि
अलैँची, आलु र किबी।
तल्लो भेगमा अलैँची, कागती, जुनार अनि केरा खेती होइन।
हजुर।
हामी यसमा चाहिँ अब जस्तै मान्छेलाई टिकाउन सकिन्जेलसम्म जस्तै सानो पेसा लिएर म केही गाउँमै बसेर मलाई धेरै चाहिँदैन, खाना लाउन पुगेदेखि हुन्थ्यो भन्ने खालको जनतालाई चाहिँ हामीले कृषि क्षेत्रमा अगाडि बढाउनलाई यहाँको युवाहरूलाई चाहिँ एउटा प्लेटफर्म चाहिँ दिँदैछौँ र दिन चाहन्छौँ भन्ने एउटा चाहिँ जानकारी मेरो हजुर।
हजुर, अब अलिकति लक्षित समूहको पनि कुरा गरौँ न सर। अब पछिल्लो समय यो हाम्रो सङ्घीय संरचना मुलुक गइसकेपछि जननिर्वाचित प्रतिनिधिहरू स्थानीय तहमै आइसकेपछि चाहिँ त्योभन्दा अगाडि चाहिँ लक्षित समूह भनेर महिला, दलित, अब यी आदिवासी जनजाति भनेर तोकिएरै सेलिङ भएर माथिबाटै बजेट आउँथ्यो, काम प्रभावकारी हुन्थ्यो। तर पछिल्लो समय त्यो भएन। महिला, दलित तथा विपन्न समुदाय लक्षित कार्यक्रमहरू त्यति बिर्सेका हो कि स्थानीय सरकारले भन्ने खालका त्यस्ता गुनासोहरू यदा कदा सुनिन्छ पनि। विशेष गरी यस्ता समुदाय, यस्ता लक्षित वर्गहरूका लागि चाहिँ यहाँहरूले कसरी काम गरिराख्नु भएको छ सर, यसबारे पनि भनिदिनुहोस् न।
हजुर ठिक हो हजुरले भन्नुभएको, पहिलाको जस्तै हो, केही फरक छैन। अहिले पनि बजेट सिलिङ तपाईँको पहिलाको जस्तै लक्षित लक्षित नै भनेर आउँछ, कृषि कृषि नै भनेर आउँछ, पूर्वाधार पूर्वाधार नै भनेर आउँछ। र लक्षित वर्गको बजेट चाहिँ अहिले पनि हामीले एउटा एक खालको चाहिँ तपाईँले भने जस्तो दलित जनजाति भनेर चाहिँ अब लक्षितलाई चाहिँ हामीले त्यसरी नै एउटा क्याटेगोरी बनाएर त्यस बजेटलाई चाहिँ के गर्ने भन्ने एउटा चाहिँ तयारी हुन्छ। तयारी भएपछि विशेष गरी अब केलाई फोकस गर्ने भनेर चाहिँ त्यो पनि भन्न पाइन्छ। भन्न त कतिपय वडा कतिपय गाउँपालिकाले के गर्नुभएको छ, तर हामीले चाहिँ अहिले पनि लक्षितको उस चाहिँ यहाँ हाम्रो एउटा एकानागी महिला सञ्जाल भनेर महिलाहरूको चाहिँ एउटा सञ्जाल छ।
हजुर।
उहाँहरू मार्फत चाहिँ 4 लाख रुपियाँ पैसा हालेर मौरीको डोँडो वितरण कार्यक्रम, मौरीको घार 50% वितरण कार्यक्रम भनेर एउटा त्यहाँ राखेका छौँ भने त्यसै गरी अरू 1-2 लाख रुपियाँ पैसा चाहिँ अरू समूह शेर्पा समूहहरूको चाहिँ मन्दिरहरूमा होइन गुम्बाहरूमा हो त्यसरी हाल्ने गरेका छौँ हामीले। र कतिपय हाम्रो एउटा यहाँ चाहिँ सामूहिक भवन पनि छ, त्यो पनि सुरु गरेका छौँ। अब त्यो भवन पनि क्लियर गर्ने भन्ने छ। र यहाँको चाहिँ जुन जुन अब शीर्षकमा पैसा आउँछ सकेसम्म चाहिँ त्यही शीर्षकमा नै लगानी गरेर काम गरेको देखिन सकिन्छ र गरेको पनि त्यही छ हजुर।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी यहाँको वडा विकासका लागि यहाँले अहिलेसम्म गर्नुभएका प्रयासहरूका बारेमा जानकारी गराइदिनु भयो। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
हस् हस्, नमस्कार।
श्रोता, नागरिकसँग प्रत्यक्ष र नजिकको सम्बन्ध राख्ने सबैभन्दा आधारभूत जनप्रतिनिधिमूलक निकाय भनेको वडा तह नै हो। त्यसैले वडालाई जति सशक्त, सक्षम र व्यवस्थित बनाउन सकिन्छ, वडाबाट प्रवाह हुने सेवा तथा कार्यक्रमलाई जति प्रभावकारी, उत्तरदायी र पारदर्शी बनाउन सकिन्छ, त्यति नै स्थानीय तहप्रति नागरिकको विश्वास पनि बढ्दै जान्छ। नागरिकको विश्वास बढेसँगै शासन व्यवस्थाप्रति उनीहरूको अपनत्व, सहभागिता र जिम्मेवारी बोध पनि थप मजबुत बन्दै जान्छ।
यही यथार्थलाई आत्मसात गर्दै वडादेखि पालिका तहमा स्थानीय आवश्यकता र प्राथमिकताको वैज्ञानिक पहिचान गरी प्रभावकारी, समावेशी तथा दिगो विकासका योजना तथा कार्यक्रमहरू सञ्चालन गर्न आजको समयको अपरिहार्य आवश्यकता बनेको छ। कार्यक्रम हाम्रो वडा राम्रो वडाको अन्त्यमा अब सुनौ स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू उहाँहरूकै आवाजमा जस्ताको तस्तै।
अब उमाकुण्ड गाउँपालिकाको विषयमा कुरा गर्दाखेरि अब अलिकति रामेछाप जिल्लाको अलिक विकट अलिक दुर्गमै पर्छ हाम्रो उमाकुण्ड चाहिँ। अब यसमा जुन स्थानीय सरकारले गर्नुपर्ने पूर्वाधारको कामहरू अझै नै गर्नुपर्ने जस्तो देखिन्छ। त्यहाँको अब किसान जुन एग्रिकल्चर सम्बन्धी पनि उहाँहरूले अलिकति प्राथमिक दिनु परेको देखिन्छ। स्वास्थ्य सम्बन्धी पनि अलिक कमजोरै छ, अझै यो भन्यो भने पनि प्राथमिक दिनुपर्ने देखिन्छ। अब विद्यालय अब भनौँ न अहिले यो मान्छेको विद्यार्थीको कारण त्यहाँको बसोबास रेसिडेन्ट कमी भएको कारणले गर्दाखेरि विद्यालयमा पनि कसरी विद्यार्थीहरूलाई चाहिँ अलिकता त्यहाँ अलिक सुधार गर्ने र पढाइ अब विद्यार्थीलाई कसरी अब अलिक बढी बढाउने जमात गराउने विषयमा अब त्यसमा चाहिँ गम्भीर अब स्थानीय सरकारले भूमिका खेल्नुपर्छ जस्तो देखिन्छ। अनि अब कृषि सम्बन्धी कृषिको कुरामा अब जहाँ जहाँ तपाईँको जुन अलिक उत्पादन हुने ठाउँमा के हुन्छ, बजारीकरण उत्पादन गर्दै गर्दाखेरि त्यहाँको उत्पादनशीलहरू बजारीकरण गराउनुको लागि पनि स्थानीय सरकारले भूमिका खेल्नुपर्ने हुन्छ। अब त्यो युवा स्वरोजगार अबलाई त्यहाँ कसरी युवाहरूलाई त्यहीँ स्थानीय अब तपाईँको पालिका स्थानमा बसोबास गराउनुको लागि चाहिँ त्यहाँ जुन उत्पादन हुन्छ ती उत्पादनहरू नयाँ नयाँ प्रकारका अब त्यहाँकै पुरानैहरू सबै अब तपाईँको त्यो उत्पादन गर्दै गर्दाखेरि त्यसको अब मूल्य त्यसको बजारीकरण गराउनुको लागि स्थानीय सरकारले पनि भूमिका खेल्नुपर्ने देखिन्छ। हरेक छ यसमा हो तपाईँको अब धेरै छन्। अब मान्छेहरू जहाँ घाँस बाँस कपास जहाँ सुविधा छ त्यो सुविधा भएको ठाउँमा नै त हो मान्छेहरू बस्न चाहने। अब जति पनि मान्छेहरू अब आज खाउँ आज मिठो खाउँ राम्रै गरौँ भन्ने सबैको भावना सबैको इच्छा हुन्छ। सहर छिर्नु कारण त्यही हो। सहरबाट पनि कसरी मान्छेलाई चाहिँ स्थानीय अब गाउँघरमा ल्याउने त्यो भूमिका चाहिँ खेल्नुपर्ने देखिन्छ।
केदार प्रसाद आचार्य, उमाकुण्ड वडा नम्बर 4 गाउँपालिकाको ठिक अगाडि माथिल्लो डिलमा छ मेरो घर। र यसमा चाहिँ उमाकुण्ड गाउँपालिका लगायत वडा सबैले राम्रो गरी अब राम्रो काम गरिरहेका छन्। अब अहिले अब गर्नुपर्ने अहिले गरिरहेको काम पनि राम्रो छ र अब गर्नुपर्ने काम पनि अब बाटो लगभग लगभग अब सदरमुकामदेखि यहाँ उमाकुण्ड गाउँपालिकासम्म पिच हुने अवधारणाहरू भइरहेको छ। बत्तीहरू सबैको घर घरमा सबैको बलिरहेछ। अब खासै विकास चाहिँ अब पूर्ण रूपमा चाहिँ अब बाटो पिच भइसकेपछि सबै काम नै सकिन्छ। अब रोजगारको हिसाबमा चाहिँ अब त्यति अब कल कारखानाहरू छैनन्। अब बिस्तारो अब उमाकुण्ड गाउँपालिकाको वरिपरि अब ठुल्ठुला घरहरू बन्दै अब होटलहरूको विस्तार भइरहेको छ।
स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू सुन्दा सुन्दै कार्यक्रम हाम्रो वडा राम्रो वडाको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमलाई अझ राम्रो र प्रभावकारी बनाउन तपाईँको अमूल्य सल्लाह र सुझावको हामी सदैव प्रतीक्षामा छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि नयाँ विषय लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट उमाकुण्ड गाउँपालिका सहकर्मी मणिराज सुनुवार, प्राविधिक साथी लेखबहादुर विकलाई धन्यवाद दिँदै मनवराज श्रेष्ठ पनि बिदा हुन्छु। सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।